आँखा शरीरको एक अभिन्न अङ्ग हो। शरीरको अन्य भागहरूका विभिन्न स्वास्थ्य समस्याहरू जस्तै आँखामा पनि सामान्यदेखि जटिल खालका विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखिन्छ। हामीले आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ यस्ता समस्याहरू देखिन्छ। अधिकांश समस्याहरूलाई बाहिरी तत्त्वले असर पारिरहेको हुन्छ। त्यसैले आज हामी तपाईलाई आँखा स्वस्थ राख्न कसरी सकिन्छ भन्ने केही उपायहरू बताउन गइरहेका छौँ। 20-20-20 नियम पालना गर्नुहोस्। टाउको तथा आँखाको दुखाइबाट बच्नको लागि टिभी, मोबाइल, कम्प्युटर जस्ता स्क्रिन प्रयोग गर्दा हरेक 20 मिनेटमा 20 सेकेन्डका लागि 20 फिट परको कुनै वस्तुलाई हेर्ने गर्नुहोस्। घर बाहिर समय बिताउनुहोस्। बच्चाहरूले दिनको कम्तीमा पनि 2 घण्टा समय घर बाहिर बिताउनु पर्दछ। अधिकांश बालबालिकाहरू आजभोलि मोबाइल, ल्यापटप, आइप्याड जस्ता डिजिटल सामानहरूमा बिताउने हुँदा आँखाको समस्या बिग्रिँदै गएको छ। त्यसैले बच्चाहरूलाई सकेसम्म यस्ता डिजिटल सामानहरूमा भन्दा पनि घर बाहिरको समयमा या खेलकुदमा व्यस्त गराउनु उचित हुन्छ। चस्मा लगाउनुहोस्। घामको युभिए, युभिबी हानिकारक किरणबाट बच्न घर बाहिर निस्किँदा अनिवार्य चस्मा लगाउनुहोस्। सनग्लास लगाउनुहोस्। पावरको चस्मा लगाउनुहोस्। डाक्टरहरूको सल्लाह बमोजिम आफ्नो आँखाको पावर अनुसारको चस्मा लगाउनु पर्दछ। यसले राम्रैसँग हेर्न मद्दत गर्नुका साथै आँखा र टाउको दुखाइबाट बच्न र बचाउने गर्दछ। कस्मेटिकले पनि आँखामा हुने सङ्क्रमणबाट गराउन सक्छ। त्यसैले म्याद सकिएको कस्मेटिक प्रयोग गर्न हुँदैन। सफा ब्रसहरू प्रयोग गर्नुपर्छ। सकभर आँखामा केमिकलयुक्त कस्मेटिक प्रोडक्ट्सहरू लगाउनु हुँदैन। नियमित व्यायाम गर्नुहोस्। नियमित व्यायाम गर्नाले मधुमेह, उच्च रक्तचापको जोखिम कम हुन्छ। यी रोगले आँखालाई पनि नकारात्मक असर गर्ने हुँदाले नियमित व्यायाम गर्नुहोस्। आफ्नो तौललाई नियन्त्रणमा राख्नुहोस्। स्वस्थ खानेकुरा खानुहोस्। भिटामिन बी, मिनरलयुक्त सन्तुलित भोजन गर्नुहोस्। प्रशस्त पानी खानुहोस्। धुम्रपान नगर्नुहोस्। धुम्रपानले आँखामा नकारात्मक असरका गर्नुका साथै अन्धोपन पनि गराउने हुनाले सकभर धुम्रपान सेवन गर्नु हुँदैन। आँखाको नियमित जाँच गराउनुहोस्। आँखाको जाँच गरेमा लुकेर बसेका आँखाका समस्याहरू बेलैमा पत्ता लगाएर उपचार गर्न सकिने हुँदाले कम्तीमा नि वर्षमा 2 पल्ट आँखाको जाँच गराउनुहोस्। आँखाको स्वास्थ्यलाई पनि प्राथमिकता दिनुहोस्। आँखाले जिन्दगीभर हामीलाई यो संसार देखाउँछ। हरेक दुई दुई वर्षमा आँखाको जाँच गराउनुहोस्। यदि मधुमेह, उच्च रक्तचाप जस्ता दीर्घ रोगहरू छन् भने चिकित्सकको सल्लाह अनुसार 6 महिनामा एकचोटि या 3 महिनामा एकचोटि आँखाको जाँच गर्नुहोस्। यसबाहेक आँखा स्वस्थ राख्नहरूलाई खानपानमा पनि ध्यान दिन सक्नुपर्दछ। यसका साथै यसै गरी सफा पानीले मुख धुने गर्नुपर्दछ। हामीले मुख धुने तथा आँखा पखाल्ने पानी तातो हुनु हुँदैन, आँखा धुनु हुँदैन। यसलाई बाहिरबाट मात्रै पखाल्ने गर्नुपर्दछ। आँखा संवेदनशील हुने भएकाले आँखालाई असर पुर्याउँछ। तसर्थ आँखा पाक्ने, आँखा पखाल्ने गर्नुपर्दछ। आँखा चिसो र सफा हुनु आवश्यक हुन्छ र यदि आँखामा कुनै पनि समस्या देखा परेमा बजारमा उपलब्ध हुने कुनै पनि किसिमको औषधि प्रयोग नगरी सम्बन्धित चिकित्सकलाई भेट्नुहोस्।